डाउन यतै डाउन गर्नु
आपका नाम क्या है?
मेरा नाम महेंद्र सुनुवार है।
पऱ्यो। ल, यो
हाँ,
महेंद्र सुनवर है। आपका उम्र कितना हुआ?
डाउन गरेपछि यो लेभल मिल्यो। यो तलतिर होइन,
मेरा उम्र 47 है।
47 हुआ। और ये आपने मेसन का काम कितने साल से किया?
8-9 साल का एक्सपीरियंस है। मैं
8-9 साल का एक्सपीरियंस है। और आपके घर में कितने लोग हैं?
यहाँ हेर्नु, यो मिलेन नि, यसलाई थोरै यता मर्काउनु,
मेरे घर में मेरा बीवी है, एक बेटी है।
ओके, तो आप 3 लोग हैं।
हाँ, 3 लोग हैं।
ओके, और ये
वैसे तो मैं ये मशीन में स्टील फिक्चर भी करता हूँ, शर्टिङ कारपेंटर का काम भी करता हूँ,
यता पनि
ओके, ऑलराउंडर, कंस्ट्रक्शन का काम बहुत साल से किया है।
ऑलराउंडर है।
ओके ओके,
हाँ, बहुत साल से।
यो पनि मिल्यो।
स्टार्ट।
मिलिसकेपछि अब धागो बाँध्ने, धागो बाँध्नु, अझै खुल्ने, त्यहाँनिर घन्टी हेरेको त्यहाँ धागो बाँध्ने, अझै एक तक बाँध्ने, अझै एक तक, अझै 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 एक तक बाँध्नु, छोडिदिनु त्यसलाई।
अब यो
अब पक्नु पक्नु कस्तो मिलेपछि पर्खिनु। अब यो धागो किन टच गर्नु भने त्यहाँबाट अलिकति थोरै छोएर थोरै ब्लकभन्दा एक सुता चाहिँ बाहिर निकाल्नुपर्छ है, ब्लकमा टच हुनु हुँदैन। एक सुता चाहिँ बाहिर निकालियो। अब यो कुन कुन कहाँ कहाँ के के छ अब मिलाउनु हो। यो अब के हो, तारेर मिलाउँदैन, यो माल थपेर मिलाउने ताकि कन्फ्युज छ।
म भाइले जतिको सेलेरी चाहिँ भनौँ त 80,000 त पाइन्छ नि यार।
तपाईँ यता ध्यान दिनु, यता ध्यान दिनु।
म यसो
यो भयो है। अब यो भइसकेपछि यतापट्टि घन्टी हिँडेकै छ, यही फेसबाट जान्छ।
हेरेको छ। अब यसले यता धागो लान्छ कि लाइँदैन?
पक्नु पक्नु पक्नु, पहिले लाइन छ लाइन छ लाइन छ लाइन छ, त्यो राख्नु।
ल ठिकै छ। ल
अब उतापट्टिको घन्टी भइसकेपछि यतापट्टिको घन्टी मिलाउनु।
ल ल,
यो ठिक छ होइन, यताको यो मुख अलिकति उठ्छ हेर्नु न, ए बराबर छ, ल ल ठिक छ, यो ठिक छ भनेपछि अब त्यहाँबाट यहाँ घन्टी धागो ल्याउनु,
यो ठिक छ। अब यताको बराबर छ, ठिक छ। धागो हेर्नु, यो धागो कहाँ आउँछ?
ल धागो त्यहाँ राख्नु, त्यहाँ राख्नु त कसरी कसरी भयो।
पचास
हुन्छ
यहाँ हो, ठिकै छ।
अब यसलाई ठ्याक्कै मिलाउने अब यो आयो लाइनमा।
आयो।
अब के गर्ने, अब धागो खोलिदिनु,
छिटो गर्नु कि भन्छ भन न।
अब फास्टै गर्नुपर्छ, घर त गर्नै भएन त्यसो भए।
एकदम मिलाएर गर्नु पऱ्यो होइन।
अनि फास्टै गर्नुपर्छ, आँख खोलेर काम गर्नु पऱ्यो नि त।
अँ।
त्यो पार्टीले भन्छ नि आँख खोलेर गर्न काम भन्छ नि, हो त्यतिको चाहिँ हुनु पऱ्यो।
हेलो, हजुर भन्नु त, हजुर हजुर भन्नु त,
बजरङ डाक्टरको चाहिँ यहाँ अलिक राम्रो सिमेन्ट दिनुहुन्छ होला नि होइन?
त्यो सेन्चुरी दिन्छ होला,
हजुर।
के भए
त्यो सेन्चुरी दिन्छ होला, मैले ल्याउँदैन।
होइन।
के काममा?
त्यो है,
त्यही त, के कुन डिमान्ड छ हजुरहरूको?
मैले त सिप ज्ञान दिने हो तपाईँहरूलाई। अब यहाँ हामी त आफूले पनि गर्न जाँदाखेरि यति सजिलो भयो नि त।
के डिमान्ड छ त हजुर त्यहाँ
अब तर त्यो साथीले
गरेको भएर मात्रै सिकाउनु होला।
भन्नु त?
ध्यान दिँदैन।
एक्सरे भनेको कामको मेन होइन, पहिला एक्सरेबाट अनि पछि यताबाट।
त्यो त होइन, एकतिर गर्दाखेरि खाँदिहाल्छ, अनि पुगिहाल्छ।
ए माथि पुगेर यता होइन।
भित्रमा पनि हात लाउनु परेन कि,
परेन, त्यसले त्यो लाउनु पर्यो होइन।
अनि ठ्याक्क पुरै भर्नुपर्छ। पुरै भरिसकेपछि राम्रो पनि देखिन्छ वाल। यो अब यो तरिकाले तपाईँ अर्को लेयरमा यसरी नै पर्ने।
हजुर, अब माथिले घाल्नु त।
म यसै गर्ने, यो गर्छु।
त्यो घन्टी दिए त मलाई दिएको मलाई त गर्थेँ।
घन्टी ऊ उयो भन्ने लानु न ऊ।
खै त्यो यहाँ म चाहिँ यहाँ खतरा हान्दैछु दाइ, मेरो यसो मात्रै छ, यो सक्यो भने मेरो काम सकिन्छ होइन दाजु?
300।
यहाँको लगाइहाल्नु नि।
हेलो, यहाँ भएन भने त यहाँबाट भयो भने त यहाँ उल्टै गर्नु मिल्छ कि होइन?
हजुर
1500 1500 के भन्दै हिँडिदिने हो, के कुदिरहने यार, कहिले आउँछ आउँछ चाहिन्छ त।
हुन्छ नि, म आज पठाउनु नि, आज भिडियो गरेर नभए खेचेर दिँदा भइहाल्छ।
एकैचोटि भिडियो गर्नु,
हजुर
एकै यहाँ सक्सेस मेरो पनि भिडियो गर्नु
हो नि।
ल मसला भिजाउँदा खोइदिनु त, हेर्दा दिन्छ कति लगाइदिनु त। यस्तो लोकल सामान चलाएर हुन्छ, हल नेपाल चलाएको छ मान्छे।
हो।
हो मसला ठ्याक्कै के गर्ने, यसरी बिचमा अलिकति खाल्डो भयो, दुईतिर अग्लो भयो भने के हुन्छ भने ठ्याक्क ब्लक बस्दाखेरि दायाँ बायाँ हुँदैन, बिचमा खाल्डो हुनुपर्छ। यो तपाईँको चिलो यस्तो चिलो पनि पार्नु परेन।
अगाडि बढाउनु त्यति
अलिकति ल मलाई आइसक्यो, ल छोड्ने त
ल मसला यसरी भिजाउनु भयो तपाईँको दायाँ बायाँ हुँदैन।
ल।
अस्ति गाडो लगाउने तरिका सिक्नुभयो। अब अहिले चाहिँ के हो त भन्दाखेरि त्यो भित्रका कुराहरू सिक्दै हुनुहुन्छ तपाईँ, के कुरा ध्यान दिनु पर्छ।
कति घन्टाको 8 1500।
त्यो 8 घन्टाको भन्छ नि भाइ। यहाँ पौवा चाहिँ कहाँ ल्याउनु अब है?
लटक्क भएको भए चाहिँ राख्नु पऱ्यो। अन्त गुरिन्छ यो सुक्खा सुक्खा।
नमान्नु कि जयजी, तपाईँले सिकेको सबै बिर्सिनु भएछ, केही पनि भएन दोस्रो घन्टाको।
हजुर।
साथी उहाँलाई बताइदिनु त, त्यो माथि तल कहाँ गल्ती छ के छ तपाईँले बताइदिनु त। माथिल्लो यो निकाल्नु, कहाँ गल्ती छ के छ के छ, केही गल्ती देख्नुभयो?
मैले के भने अलिकति यसलाई अलिकति यो हुनु भएन,
होइन, यो होइन,
के भयो तपाईँ आफ्नो भन्नु त, के गल्ती छ
उतो छुटेको नलाउनु भनेको।
यो मकै आएर घर्नु भयो नि, यहाँ अलि राख्नु भएको थियो नि,
यो यस्तो हुनु पऱ्यो।
ए पक्नु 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 पक्नु, त्यो यो चाहिँ बिचमा हाल्नु पर्यो।
यहाँ मकै आएर घर्नु भयो नि,
पक्नु पक्नु त्यो
फेरि पनि मसँग
बाँधिनु पर्छ नि त गाह्रो।
यता पनि त्यस्तै छ। ल यो पनि यति छिटो बिर्सिने,
यो ठिक भएन, अर्को ल्याउनु।
अर्को पाइँदै पाइँदैन भने त्यहाँ छँदै छैन।
यसलाई अलिकति सार्दा त यही आँट्छ नि,
कुन सार्दा
यसलाई यो चाहिँ अलिक ठिक्क अलिकति मात्रै छोड्ने नि ग्याप, धेरै छोड्ने।
यता पनि त्यही गर्नु पऱ्यो। यो अनुसार
त्यसलाई
तपाईँको नि जस्तै नि हजुर यो छ नि, यो यसलाई चाहिँ यो माथिको ढुङ्गाले ठ्याक्क बाँधिनु पऱ्यो क्या।
त्यहाँ ठिक छ।
अनि जस्तै अब तपाईँले यहाँनिर ठिक राख्नुभयो नि, यो भित्र पस्यो, यसलाई बाहिर निकाल्ने, यसलाई ल्याउने, अनि यो अब अर्कोचोटि के हुन्छ, यहाँ पर पुग्छ, फेरि सेम सेम राख्नुभयो भने हुन्छ।
मैले बुझिसकेँ, मैले बुझिसकेँ।
ल ठिक छ, तपाईँले प्र्याक्टिस गर्नु, म 1 घन्टाको ब्रेक लिन्छु है।
त्यस्तो भने मकै हाल्यो हुन्छ, तपाईँलाई ल।
म पनि अब म त 10
ल ल
म 1:30 बजीतिर जानुपर्ने छ।
बजीदेखि आएको मान्छे, 1:30 बजी नजानु हो, 1:30 बजी त राति नै
होइन मेरो त्यहाँ
2 बजी जाउँ न, 2 बजे।
भइसक्यो, 1:30 बजी त राति नै भइसक्यो, 1:30 बजी त राति नै भइसक्यो।
ए 2 घन्टा लागेको हो। होइन त्यहाँ कार्यालय पुग्नुपर्ने छ कि, म एकछिन पुगेर आउँछु ल।
कहाँ?
त्यहाँ के अरे कार्यालय के यातायात कार्यालय।
यहाँ कार्यालय कहाँनिर छ?
पुग्ने रहेछ, बन्द हुन आँटेछ।
कहाँनिर कहाँनिर?
यहीँबाट।
ए यातायात कार्यालय त छिटो आऊ है, सँगै जानुपर्छ नि।
ल ल म पनि फेरि बन्द हुन्छ होला। म आएको झन्डै 1.5 घन्टा हुन आँटेछ। म अहिले आउँछु ल अङ्कल।
मलाई के गर्ने थाहा भएन के गर्दा के हुन्छ
अलिक
अलिक जाँडो लाग्छ नि, होइन?
मलाई त अब त्यो झन्डै झन्डै हजुरले भनेको कुरा त्यतिमै त्यो
यहाँ पनि राख्यो के हुन्छ? कम्प्लिटै भयो।
किन गाउँमा हात
पछाडि मात्रै